सम्पूर्ण महानुभावहरूमा नमस्कार। अरुण गाउँपालिका 7बाट सम्पूर्ण यहाँका नागरिकहरूलाई निशुल्क रूपमा मास्क बाँड्ने कार्यक्रम हाम्रो वडाको निर्णय अनुसार हामीले यो काम लगभग सम्पन्न गर्न लागिरहेका छौँ। अहिले आएर हामी यो साकेवा प्राविको प्राङ्गणमा यहाँ उपस्थित भएर मास्क वितरण गर्ने कार्य हामीले लगभग सम्पन्न गर्यौं। र अब यो नेपाली जनता अर्थात् हामी जनताको रक्षा गर्ने कुनै पनि सरकारको कर्तव्य हुन जान्छ। त्यसले गर्दाखेरि यो अहिले विश्वभर फैलिरहेको नोभल कोरोना भाइरस बाट उच्च सतर्कता अपनाउँदै यसलाई चाहिँ रोकथाम गर्ने र पूर्व हामीले चाहिँ सजगता अपनाउनु पर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम गरिरहेका छौँ। रोग आइसकेपछि त्यसबाट विरुद्धमा लड्नुभन्दा पनि रोग नआओस् भनेर हामीले चाहिँ यो सजगता अपनाउन खोजिरहेका छौँ। र यसर्थ अब भने हामी यहाँ म यही मास्कबाट पनि के जोरदार अनुरोध गर्छु भने हामी पहिले आफै सतर्कता अपनाउन आवश्यक छ। सरसफाइमा विशेष ध्यान दिने, पानी उमालेर चाहिँ खाने, मास्क प्रयोग गरेर मात्रै हामी कतै हिँड्ने भन्ने हाम्रो कार्यक्रम हो। र अब फेरि हामी के गर्दैछौँ त भन्दा हाम्रा सबै नाकाहरूमा हामीले त्यहाँ होर्डिङ बोर्डहरूको माध्यमबाट यहाँ चाहिँ कोही प्रवेश गर्दा पनि मास्क प्रयोग गरेर मात्रै आइदिनु होला भन्ने अनुरोध सहित हामी अगाडि बढ्ने कार्यक्रम गरेका छौँ। र हामी धेरै भिडभाडमा आइरहेका छैनौँ। आज स्कुलमा हामी यहाँ भेला भयौँ र अब यहाँ त अहिले आइसकेको छैन रोग भन्ने हिसाबले हामी बसेका छौँ। तर पनि हामी अब यसरी भिडभाडमा पनि धेरै जाने छैनौँ भन्ने कुरा पनि अनुरोध छ। र अब भने हामी यो मास्कलाई कुनै पनि बेलामा हामी मास्कको प्रयोग गरेर मात्रै अगाडि बढ्नेछौँ। र हाच्छ्यौँ गर्दाखेरि पनि मास्क कुनै बेला खोलेको बेला त्यस्तो पर्न गयो भने पनि हातले छेकेर गर्छौँ। र हामी त्यस्तो साह्रो गाह्रो भएमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले अनुरोध गर्नेछौँ भन्ने भनाइराख्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूमा र चाहिँ आफूले सकेसम्मको पहल प्रयत्न गरेर सबैलाई मतलब चाहिँ आफूले जसलाई जे बोलेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यतातिर लागिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै मेरा छोटो भनाई यहाँहरू समक्ष यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
डिलिट गरिदिनु पहिलेकोलाई
यो बाहिर घाममा अलिक क्लियर देखिँदैन होला, भित्र चाहिँ अलिक क्लियर देखिन्छ।
सबैको फोटो आयो।